डेन्टल हेल्थ हाम्रो सबैको हेल्थसँग जोडिएको एक महत्त्वपूर्ण पक्ष हो। सुन्दर दाँत तपाईँको मुस्कानको शोभा मात्र होइन, आत्मविश्वासको पहिचान हो। यही म्याटरमा आज गफ गर्नका लागि हामीसँग हुनुहुन्छ dental surgeon doctor Aakriti Adhikari. Welcome in my show, आकृतिजी।
Thank you so much.
Okay, इन्ट्रोडक्सनबाट सुरु गर्न चाहे, कहाँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ म हाल निको डेन्टल एन्ड म्याक्सिलोफेसियल केयर सेन्टरमा चाहिँ कार्यरत छु। यो चाहिँ हाम्रो न्यु रोडमा नगरपालिकातिर चाहिँ छ यसको लोकेसन चाहिँ।
यो चाहिँ कहाँ लोकेट छ? ओके, अब कुरा गरौँ, let's talk about your journey. Dental सर्जनको चाहिँ जुन हजुरको जर्नी चाहिँ कसरी सुरु भयो?
मैले चाहिँ स्कुलिङ चाहिँ यहाँ कुमुदिनी होम्स गैरापाटनबाट गरेको।
हजुर।
हजुर, अनि +2 चाहिँ काठमाडौँ गएर गरेँ ट्रिनिटी इन्टरनेसनलमा। अनि यो ब्याचलर अफ डेन्टल सर्जरी चाहिँ मैले यहीँ गण्डकी मेडिकल कलेज जीएमसीबाट चाहिँ अध्ययन गरेको।
पहिला सोच्नु भएको थियो हजुर डेन्टल सर्जनै हुन्छु भन्ने एम थियो कि पछि चेन्ज भयो?
खास भन्नुपर्दा चाहिँ 10देखि नै डेन्टिस्ट हुन्छु नै भनेर सोचेको थिएँ।
ए ओके, भनेपछि आफूले सोचेको होला, फ्यामिलीले भन्दा पनि आफूले सोचेको चाहिँ एम कम्प्लिट गर्नुभयो।
हजुर हजुर, मैले पहिलादेखि नै स्कुलिङबाटै डेन्टिस्टै हुन्छु भनेर सोचेको थिएँ, त्यही नै कम्प्लिट भयो।
ओके, हामी प्रवेश गरौँ डेन्टल हेल्थ होइन, अर्थात् दन्त स्वास्थ्य भन्नाले चाहिँ के बुझिन्छ खास?
डेन्टल हेल्थ भनेको चाहिँ हाम्रो ओभरअल हेल्थसँग चाहिँ एकदम रिलेटेड छ है। डेन्टल दन्त स्वास्थ्य भनेको हाम्रो सम्पूर्ण स्वास्थ्यको चाहिँ आधारभूत अङ्ग हो। अब डेन्टल हेल्थ राम्रो भयो भने चाहिँ हाम्रो ओभरअल हेल्थ नै राम्रो हुन्छ भनेर बुझिन्छ।
डेन्टल हेल्थ चाहिँ किन महत्त्वपूर्ण छ?
यो महत्त्वपूर्ण हुनुलाई चाहिँ धेरै नै कारणहरू छ। अब पहिलो सबैभन्दा ठुलो कारण भनेको चाहिँ दाँत स्वस्थ भयो भने चाहिँ हामीले दाँत अब खानेकुराहरू चबाउन राम्रोसँग सक्ने भयौँ। त्यसले गर्दा हाम्रो शरीरमा चाहिँ चाहिने पोषणयुक्त तत्त्वहरू पनि पाइने भयो।
ए हजुर।
त्यसले गर्दा नै हाम्रो इम्पोर्टेन्स एकदमै भयो दन्त स्वास्थ्यको। अरू भनेको चाहिँ हाम्रो आत्मविश्वास बढाउने पनि हुने भयो, बोलीमा प्रभाव दन्त।
जस दाँतले चाहिँ म्याटर गर्ने भयो भनौँ होइन, आफ्नो सेल्फ कन्फिडेन्स बिल्डअप अथवा बढाउन गयो भने।
हजुर हजुर हजुर
ओके, अनि हामीले यो डेन्टल केयर अथवा दाँतको केयर, मुखको केयर चाहिँ हामीले डेली बेसिसमा नै गर्नुपर्छ कि के छ?
हजुर, डेली बेसिसमा दैनिक दुईचोटि चाहिँ ब्रस गर्नै पर्यो है। बिहान उठ्ने बित्तिकै र बेलुका सुत्नुभन्दा अगाडि चाहिँ 2 टाइम्स डे चाहिँ ब्रस गर्ने भनेर हामीले भन्दै आएको पनि छौँ। डेली नै हामीले अब सफा राख्यो भने बल्ल अनि ओभरअल हेल्थ पनि राम्रो हुन्छ भन्ने।
ओके, अनि हामीले देख्न सकिन्छ नि होइन, ब्रस त गरिरहेकै हुन्छौँ तर पनि राइट वे अथवा राइट टेक्निक हुन्छ कि ब्रस गर्ने पनि तरिका होला नि त होइन?
हजुर, हामीले चाहिँ अब ब्रस गर्ने तरिका चाहिँ बच्चा र ठुलोलाई चाहिँ छुट्टा छुट्टै नै गरिन्छ।
ए हजुर।
अब बच्चाहरूले चाहिँ सबै बुझ्दैनन्, उनीहरूको गर्नु पनि गाह्रो हुन्छ उनीहरूलाई भने चाहिँ ठुलाको लागि छुट्टै नै हुन्छ।
हजुर।
बच्चाको लागि हो भने चाहिँ हामीले बच्चालाई चाहिँ कसरी सिकाउँछौँ भन्दाखेरि एउटा ठुलो सर्कल बनाऊ भनेर सिकाउँछौँ। त्यही सर्कललाई बिस्तारै सानो सानो बनाउँदै जाऊ भन्छौँ। त्यो सानो बनाएको सर्कललाई चाहिँ अब पछाडिको दाँतबाट सुरु गर भनेर त्यसरी सर्कल गर्दै गर्दै ब्रस गर भनेर चाहिँ ओभरअल सबै ठाउँमा चाहिँ राम्रोसँग ब्रस गर्न सिकाउँछौँ भने ठुलालाई चाहिँ अलिकति फरक वे हुन्छ। त्यो भनेको चाहिँ हाम्रो दाँत र गिजाको मिटिङ पोइन्ट हुन्छ नि जुन, त्यसमा चाहिँ हामीले ब्रस 45 डिग्रीको एङ्गुलेसनमा राखेर एकचोटिमा तिनवटा दाँत अट्ने, तिनवटा दाँतलाई लिने गरेर चाहिँ ब्रस गरिन्छ। 45 डिग्रिजमा राखेर त्यसलाई चाहिँ हामीले सर्कुलर मोसनमा गरेर अनि त्यसपछि कुचो लाए जस्तो यस्तो फेरि स्वाप गर्दै तिनवटा दाँत इन्क्लुड गर्ने गरेर गरिन्छ। यो सबै प्रक्रिया गर्न चाहिँ कम्तीमा पनि 2-3 मिनट लाग्छ। अनि पहिला चाहिँ हामी यता राइट साइडबाट सुरु गर्दै जान्छौँ, त्यसपछि अगाडि आउँछौँ यसरी यसरी, अनि त्यसपछि लेफ्ट जान्छौँ, त्यसपछि तल जान्छौँ, सेम गर्छौँ र चबाउने भागतिरकोलाई पनि मजाले नै सफा गरेर अनि पछाडितिर यो जिब्रोको तलतिर जताततै लगेर चाहिँ सफा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ राइट वे हुन्छ।
ओके, अनि हामीले पेस्ट छ नि, पेस्ट चाहिँ कति क्वान्टिटीमा चाहिँ युज गर्दा बेटर हो खास?
पेस्टको चाहिँ अब बच्चा र ठुलोको लागि डिफ्रेन्ट नै छ है। बच्चाको लागि हो भने चाहिँ चामलको दाना जतिको क्वान्टिटीमा राखेर चाहिँ युज गर्ने भने ठुलाका लागि चाहिँ मटरको दाना जतिको चाहिँ मात्रामा राखेर चाहिँ युज गर्नुपर्ने हुन्छ।
अनि हामीले ब्रस गर्ने कुरामा चाहिँ हामीले ब्रस युज गरिरहेको हुन्छौँ नि होइन, सफ्ट ब्रस र हार्ड ब्रस हुन्छ नि, विच कुन चाहिँ रिकमेन्ड गर्दा चाहिँ बेटर हो खास? कि केस हेरेर हुन्छ कि के हुन्छ यसको विषयमा?
हार्ड ब्रस त कसैलाई नै भनिँदैन है, सबैलाई भन्ने भनेको सफ्ट ब्रस हो। कुनै कुनै केसमा चाहिँ अल्ट्रा सफ्ट पनि युज गर्नुपर्ने हुन्छ भनेर भनिन्छ।
ए हजुर।
अब सफ्ट ब्रसले चाहिँ हजुरको गिजाहरूलाई त्यति साह्रै ट्रमा गर्दैन जति हार्ड ब्रसले गर्छ नि, त्यस्तो चाहिँ सफ्ट ब्रसले चाहिँ गर्दैन। त्यही भएर हामी चाहिँ सबैलाई रेकमेन्ड भनेको चाहिँ सफ्ट ब्रसै गर्छौँ।
ओके, अब हाम्रो जुन मुखबाट चाहिँ ब्याड स्मेल आउने हुन्छ नि, गिजा पाक्ने समस्याहरू हुन्छ, त्यो किन हुन्छ, के समस्याले गर्दा हुन्छ त्यो चाहिँ?
अब ब्याड स्मेलको पनि डिफ्रेन्ट डिफ्रेन्ट नै कारणहरू हुन्छ है। अब कुनै भनेको चाहिँ हजुरको गिजा नै राम्रोसँग सफा छैन, दाँतै सफा छैन भने एउटा कारण त्यो भयो। अर्को भनेको हजुरले कस्तो खानेकुराहरू खानुपर्छ, जस्तै अब लसुन प्याजहरू त्यस्तो खानेकुराले नै असर गर्ने भयो। अरू भनेको चाहिँ हजुरको भित्रैबाट सिस्टमिक डिजिजहरू के लाइक यो हजुर अब हजुर ग्यास्ट्राइटिसहरू छ भने त्यसले गर्दा पनि ब्याड स्मेलहरू हुन्छ।
ए हजुर, एसिडिटी, ग्यास्ट्राइटिस रिलेटेड भनौँ न। अनि यसको ट्रिटमेन्ट चाहिँ कसरी गर्न सकिन्छ ब्याड स्मेल अथवा गिजा पाक्ने समस्याहरू?
पहिला कारण पत्ता लगाउने, त्यसपछि त अब हजुरको यदि दाँतको कारणले गर्दाखेरि गिजाको कारणले हो भने त्यही अनुसार अब दाँत चेकअप गर्ने, कहिलेकाहीँ किराले खाएर हुन्छ, त्यो किरा लागेको ठाउँ भर्ने, गिजाको हो भने गिजाको समस्याको समाधान गर्नु पर्यो। अब यदि खानेकुराले भने खानेकुरालाई चाहिँ हजुरले हटाउँदै जानु पर्यो। अब यदि हजुरको चाहिँ ग्यास्ट्राइटिसहरू हो भने चाहिँ अब हाम्रो चाहिँ फिजिसियनहरूसँग कन्सल्ट गरेर त्यही अनुसारको हुन्छ।
ओके, अनि बच्चाको दाँतको स्याहार अथवा केयर कसरी गर्ने?
बच्चाको दाँतलाई पनि केयर त हामीले एकदम सानैदेखि नै गर्नुपर्छ। लाइक बच्चा सानो छ दाँतै आएको छैन भनेर केयरै नगर्ने चाहिँ होइन। 3 महिनाको बच्चाहरूलाई पनि गिजा चाहिँ सफा राखिदिनुपर्छ। अब त्यसलाई सफा राख्नको लागि चाहिँ तातो पानीमा कटन भिजाउने, त्यसपछि चाहिँ त्यसलाई दिनमा 2-3 पटक त्यो निचोरेर चाहिँ सफा गरिदिने, त्यस्तो गर्न सकिन्छ।
हजुर।
अब 3 देखि 6, अब 3 वर्षको बच्चाहरूलाई चाहिँ अब भर्खर दुधे दाँत आउन लागेको हुन्छ, उनीहरूलाई चाहिँ अब त्यही अनुसारको चाहिँ अब अघि मैले भने जसरी नै चामलको दाना जति टुथपेस्ट लिएर अनि पेरेन्ट्सहरूले नै ब्रस गरिदिनु गर्नु पर्यो। अब 6 वर्षको भन्दा अब माथिको बच्चाहरू छ भने चाहिँ अब चाहिँ हामीले क्वान्टिटी बढाउनु पर्यो, त्यही मटरको दाना जति गर्ने। त्यसपछि चाहिँ उनीहरूले आफै गर्न खोज्छ, तर अभिभावकको निगरानीमै राखेर चाहिँ राम्रोसँग ब्रस गरेछ कि छैन सबै हेरेर मात्रै अनि त्यो गर्न चाहिँ एकदम जरुरी छ।
ओके, you can take चिया पनि लिन सक्नुहुन्छ। अनि हामी नेपालीहरूमा कस्तो समस्या चाहिँ धेरै देखिन्छ डेन्टल रिलेटेड?
नेपालमा चाहिँ सबैभन्दा धेरै देखिने भनेको चाहिँ यही दाँत किरा लाग्नु नै बढी देखिन्छ। गिजा सुनिनु, दाँत हल्लिनु, अनि त्यसपछि आजकल एकदम भनेको चाहिँ अब टेढीमेढे दाँतहरू आउँछ नि, त्यो पनि एकदमै कमन भइसकेको छ।
जस्तै दाँतको किरा लाग्नु भन्नुभयो नि होइन, हामीले सानोबाटै सुन्दै आएको दाँते किराले खाएर होला भन्ने कुरा, त्यो चाहिँ एक्ज्याक्ट फ्याक्ट चाहिँ के हो खास? दाँते किरा नै हुन्छ या अथवा के हो खास त्यसको?
दाँते किरा हुन्छ तर हामीले आँखाले चाहिँ देखिँदैन, माइक्रोस्कोपमा चाहिँ देखिन्छ।
माइक्रोस्कोपी पनि हो।
त्यो किराले चाहिँ हजुरले केही मिठोहरू केही खानुभयो भने त्यसले एसिड प्रड्युस गरिदिन्छ, त्यसले गर्दाखेरि चाहिँ अब दाँतमा किरा लाग्नु भनेको चाहिँ त्यसरी हो।
भनेपछि गुलियो कुराहरू, मिठो खानेकुराहरू त दाँतको लागि एकदम डेन्जरै मानौँ होइन, हानिकारक नै छ।
डेन्जर छ छन त, तर आफूले कन्ट्रोल गर्यो भने चाहिँ अब गुलियो खाने बित्तिकै दाँत कुल्ला गर्ने त्यस्तो गर्यो भने चाहिँ खासै त्यति साह्रै हानिकारकै चाहिँ भन्न नमिल्ला।
जस हाइजिन चाहिँ मेन्टेन गर्नु जरुरी भयो।
हजुर, आफूमा पनि डिपेन्ड गर्ने भयो।
ओके, अनि त्यो जस रिलेटेड अब नेपालीहरूमा आएको प्रब्लमहरूको चाहिँ ट्रिटमेन्ट चाहिँ त्यही सिस्टम अनुसारै हुन्छ अब के के छ?
हजुर,
त्यही स्पेसिफिक स्पेसिफिक टपिकमा फेरि रिकमेन्ड गर्नुहुन्छ कि?
सबै डेन्टल सर्जनले नै हेर्नुहुन्छ कि के छ यसको?
होइन, सबै डेन्टल सर्जनले हेरिँदैन। डेन्टल सर्जनले चाहिँ गर्न चाहिँ सबै मिल्छ, तर अब हजुरले तार बाँध्ने जस्तो इम्प्लान्ट हाल्ने त्यस्तो त्यस्तो कुरा एकदम चाहिँ गर्न मिल्दैन।
ए हजुर। ए हजुर।
तर सामान्य दाँत भर्ने, आरसिटी गर्ने, दाँत राख्ने, क्याप लगाइदिने यस्तो चाहिँ हामी सबै डेन्टल सर्जनले गर्न चाहिँ मिल्छ।
ए हजुर। अनि हामीले यदि दाँतको चाहिँ ख्याल गर्ने अथवा मुखको स्वास्थ्य राख्नको लागि चाहिँ कस्तो खानेकुराहरूमा ध्यान दिनुपर्छ खास?
खानेकुराहरू भनेको त क्याल्सियमयुक्त खानाहरू, अब जस्तै दुध, दही, यिनीहरू खाएर चाहिँ हजुरको अब यो यसले गर्दाखेरि चाहिँ दाँतलाई बलियो बनाउने भयो। अरू भनेको चाहिँ गुलियो कम भएको कुरा नै खानु पर्यो खाना त। अनि अरू भनेको भिटामिन भएको कुराहरू खानु पर्यो।
अनि अर्को कुरा चाहिँ मिथ र गलत विश्वास के के छन् होइन, के के हुन् जस्तो लाग्छ हजुरलाई अहिलेको सिनारियो?
अहिलेको सिनेरियोमा चाहिँ अब धेरैजनाले चाहिँ ब्रस गर्दाखेरि हार्ड ब्रस गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने भन्छन्। त्यो भनेको चाहिँ एकदमै मिथ भयो होइन।
ए हजुर।
हार्ड ब्रसिङ भनेको कहिले पनि राम्रो होइन, एकदम सफ्ट ब्रस गर्नुपर्छ। अरू भनेको चाहिँ बच्चाको दाँत
लाग्न सक्छ नि त होइन, हार्ड ब्रस गऱ्यो भने झन् राम्रोसँग क्लियर हुन्छ, सफा हुन्छ जस्तो दाँत अथवा।
होइन, त्यसले गर्दाखेरि झन् हाम्रो बाहिर कोटेड दाँतमा कोट भएको इनामेल चाहिँ झर्ने चान्सेस भएर चाहिँ त्यसले गर्दा अझै क्याभिटी हुने, सेन्सिटिभिटी हुने, झन् त्यसले चाहिँ समस्या चाहिँ धेरै ल्याउने गर्छ।
ए हजुर।
अर्को भनेको चाहिँ बच्चाको दाँत, दुधे दाँत चाहिँ धेरै स्याहार गर्नु पर्दैन, जसै झर्ने त हाल्ने हो भन्ने नि मिथ छ। अब त्यो नि एकदमै गलतै भयो।
ए हजुर।
त्यसले गर्दाखेरि हजुरको पर्मानेन्ट दाँतहरूलाई एकदम असर गर्छ। त्यही भएर दुधे दाँत हो भनेर हेलचक्राइ चाहिँ गर्नु हुँदैन।
ओके। अनि अर्को कुरा हामीले स्केलिङ गरिन्छ नि दाँत होइन, स्केलिङ गर्दा कति प्राय मानिसहरूलाई चाहिँ हामीले स्केलिङ गर्दाखेरि चाहिँ दाँत कमजोर हुन्छ भन्ने मानिसहरूले भनिरहेको चाहिँ सुनिरहेको हुन्छु, के हो यो खास फ्याक्ट कुरा?
स्केलिङ गरेर दाँत कमजोर चाहिँ हुँदैन, बरु उल्टै दाँत चाहिँ राम्रो हुन्छ। अब स्केलिङ गर्नु भनेको चाहिँ दाँतमा फोहोर अड्किनु भनेको गिजा एकदम तल सरिसक्यो, त्यसमा स्पेस आइसक्यो, स्पेस आएर खानेकुरा अड्कियो, त्यसले गर्दाखेरि झन् बढी फोहोरहरू एकदम टाँसिन पायो। त्यसले गर्दाखेरि चाहिँ हजुरको दाँत चाहिँ के हुन्छ, ग्याप भएको दाँतमा फोहोरहरू टाँसेपछि एकदम टाइट भएर बसेको हुन्छ। त्यसलाई नै स्केलिङ गरेर हामीले त्यो फोहोरहरूलाई फाल्छौँ। त्यो फोहोरहरू फालेपछि हजुरको त्यो गिजा जबसम्म आफ्नो ठाउँमा आउँदैन तबसम्म चाहिँ त्यो हल्लिनु स्वाभाविक हो। तर पछि अलि दिनपछि 10 दिन 15 दिनपछि गिजा जब आफ्नो ठाउँमा आउँछ त्यसपछि हल्लिन कम हुन्छ।
ए हजुर।
त्यो चाहिँ एकदम सरासर मिथै हो।
ए
स्केलिङ चाहिँ गरिरहनुपर्छ, अझै 6-6 महिनामा गर्ने भनेर भन्छौँ हामीले चाहिँ स्केलिङ चाहिँ।
स्केलिङ लगायत अरू डेन्टल चेकअप पनि हामीले 6-6 मन्थमा चाहिँ रेगुलरै गरेको बेटर।
हजुर, हजुरको केही समस्या होस् नहोस् 6-6 मन्थमा चाहिँ डेन्टिस्टलाई भिजिट गर्नु भनेको चाहिँ एकदमै राम्रो।
ओके। अनि अहिले डेन्टल ट्रिटमेन्टको लागि अथवा डेन्टलको प्रोसिजरको लागि चाहिँ होइन, अहिले रिसेन्टली चाहिँ नेपालको कन्टेक्स्टमा मोडर्न टेक्नोलोजीहरूको अवस्था के कस्तो छ?
अहिले त धेरै नयाँ नयाँ नै प्रविधि आइसकेको छ है। अब पहिला पहिला एक्सरे भनेको चाहिँ हाम्रो डिजिटल हुन्थेन कि, अहिले चाहिँ डिजिटल एक्सरे हजुरको चेयरमै जोडिएको हुन्छ कि, त्यसले गर्दाखेरि पेसेन्टलाई पनि सजिलो र गर्ने मान्छेलाई जसलाई पनि सजिलो।
ए हजुर। ए हजुर।
त्यो डिजिटल एक्सरे भनेको चाहिँ हाम्रो नर्मल एक्सरे भन्दा 70 to 90% चाहिँ एकदम कम रेडिएसन
ए हजुर।
रेडिएसन हुन्छ त्यसमा। त्यसले गर्दाखेरि नि त्यो एउटा नयाँ टेक्नोलोजी, हजुर, रिस्क फ्याक्टर नै कम भयो।
रिस्क फ्याक्टर पनि कम भयो नि होइन त्यसले गर्दा।
अरू भनेको चाहिँ अब इन्ट्राओरल स्क्यानर हुन्छ है। त्यो स्क्यानरले चाहिँ अब हजुरको कुनै पेसेन्टहरूलाई चाहिँ हामीले नर्मली इम्प्रेसन लिँदाखेरि भनेको नापो लिँदाखेरि कसै कसैलाई चाहिँ ग्याग हुने, भमिट आउने त्यस्तो हुन्छ कि, त्यो पनि अब त्यो नयाँ प्रविधि आइसक्यो इन्ट्राओरल स्क्यानरले चाहिँ पेसेन्टलाई चाहिँ एकदमै सजिलो गराइदिन्छ। प्लस अर्को भनेको चाहिँ डिटेल्स एकदम राम्रो आउँछ, डेन्टिस्टलाई नि फाइदा भयो, पेसेन्टहरूलाई नि ठिक भयो। अरू भनेको चाहिँ अब यो इम्प्लान्टको नयाँ टेक्नोलोजी आएको छ। त्यो भनेको दाँत नभएको ठाउँमा चाहिँ हामीले टाइटेनियमको स्क्रु गाडेर साइड साइडको दाँतलाई केही पनि असर नगर्ने गरेर चाहिँ त्यो खाली ठाउँमा चाहिँ आफ्नो पर्मानेन्ट दाँत जसरी नै बस्ने गरेर एउटा नयाँ टेक्नोलोजी इम्प्लान्ट भनेर आएको छ।
ए हजुर।
अब त्यस्तै नै कुरा गर्ने हो भने लेजर डेन्टिस्ट्री
मतलब साइड साइडको दाँतको सपोर्ट त लिन पर्यो अर्थात् के हुन्छ?
लिन परेन अब चाहिँ।
परेन, स्क्रु गाडेपछि।
हजुर, इम्प्लान्ट भनेको हजुरको फाइदा भनेको साइड साइडको दाँतलाई चाहिँ काट्नु पर्दैन, फिक्स लाउने हो भने चाहिँ काट्नु परेन।
ए हजुर।
हजुरको त्यही स्क्रु जहाँ दाँत छैन त्यहाँ मात्रै स्क्रु गाडेर त्यही आफ्नो पर्मानेन्ट दाँत जस्तै हुने भयो।
हामी साइडको दाँतहरू त्यो काटेर अथवा त्यो गरेर गर्नेलाई चाहिँ के भन्छ कुन?
त्यसलाई चाहिँ हामीले ब्रिज भनिन्छ है, फिक्स्ड लगाइन्छ त्यो नि।
ए हजुर, त्यो पनि ग्यापिङकै लागि युज।
अब दाँत छैन भने चाहिँ अब खाली ठाउँ भएकोलाई चाहिँ अब कतिवटा दाँतको सपोर्ट लिएर गर्न मिल्छ, त्यही अनुसारको हुन्छ।
ए हजुर, ए हजुर,
अनि अरू टेक्नोलोजीहरू भनेको त यो लेजर टेक्नोलोजी आएको छ, लेजर डेन्टिस्ट्री भनिन्छ। त्यो भनेको पनि हजुरको यो पेसेन्टलाई चाहिँ दुखाइ कम हुने होइन, गिजाबाट अब रगत कम बग्ने, हजुरको क्याभिटी जे पनि गर्न मिल्छ कि लेजर सर्जरीले पनि, ए लेजर यो डेन्टिस्ट्रीमा पनि।
ए हजुर।
अर्को भनेको चाहिँ यो टेलिडेन्टिस्ट्री भनेको हजुरले कुनै डेन्टिस्टहरूसँग चाहिँ आफ्नो दाँतको बारेमा मजाले के मेसेज हुन्छ कि कल हुन्छ कि कसरी हुन्छ त्यसरी बोलेर राम्रोसँग त्यो टेलिडेन्टिस्ट्री भनेर चाहिँ हुन्छ। त्यहाँ चाहिँ हजुरले सबै कुराहरूको ज्ञान लिन पाउनुहुन्छ डेन्टिस्टसँगै कुरा गरेर।
हामीले जनरल चेकअप, डेन्टल चेकअप त हामीले 6-6 महिनामा गर्नु पर्ने भयो होइन? इफ कुन कुन कन्डिसनमा चाहिँ हामीले तुरुन्तै देखाउनु पर्ने हुन्छ डेन्टल सर्जनलाई?
हजुरको अब दाँत एकदम लगातार दुखाइ भइरहेको छ, तातो चिसो खाँदा पनि एकदम चटक्क लाग्ने त्यस्तो केसहरूमा, मुखबाट चाहिँ अब गिजाबाट एकदम अत्याधिक मात्रामा रगतहरू बगिराख्ने, अनि दाँतमा फोकाहरू हुन्छ नि, अब त्यो हामीले त्यसलाई मेडिकल टर्ममा चाहिँ एब्सेस भनिन्छ, त्यस्तो केसहरूमा चाहिँ एकदम तुरुन्तै नै जानुपर्ने हुन्छ। अरू भनेको चाहिँ अब दाँत अब हजुरको भाँचिएको छ होइन, केही अब ट्रमाहरू भएर भाँचियो भने तुरुन्तै नै डेन्टिस्टकोमा गएको नै राम्रो हुन्छ।
इफ अब एक्सिडेन्टल केसहरू भयो भने पनि त हेर्नुपर्ने भयो।
हजुर,
ओके, अनि हजुरको करियरमा होइन इफ यस्तो डेन्जर केसहरू हेरेको चाहिँ एक्सपिरियन्स छ कि के छ हजुरले सम्झिन पर्दा?
पहिला अब अहिले हाम्रो हाल मैले जहाँ काम गर्छु त्यहाँ चाहिँ अब धेरै जस्तो सर हाम्रो आदरणीय गुरुहरूको अन्डरमा काम गरिरहेको छु म होइन, मलाई नै पढाउनु भएको गुरुहरू हुनुहुन्छ।
हजुरलाई।
उहाँहरू भनेको चाहिँ म्याक्सिलोफेसियल सर्जनहरू हुनुहुन्छ। उहाँहरूकोमा चाहिँ एकदम केसहरू भनेको यस्तै एक्सिडेन्टल केसहरू आउँछ, अनि त्यही केसहरू चाहिँ अब मैले एकदम राम्रोसँग हेर्न पाएको चाहिँ हुन्छु।
ए हजुर।
क्लिनिकमा आएर एक्सिडेन्टल केस भन्ने बित्तिकै कस्तो डेन्जरै हुन्छ त्यस्तो सबै हेर्न पाउँदा चाहिँ एकदम भाग्यमानी नै ठानिरहेको छु। अहिले अब सबै एक्सप्लोर भइरहेछ।
अहिले चाहिँ कस्तो लागिरहेछ हजुरले स्टडी त गर्नुभयो, हजुरको आफ्नो एम त पुरा गर्नुभयो नै होइन?
अहिले चाहिँ अब हालचाल चाहिँ एक वर्ष चाहिँ मैले काम नै गर्नुपर्ने नै हुन्छ। त्यसपछि चाहिँ अब एमडिएस चाहिँ एकदम अब आजकल त एमडिएस नगरिकन त केही त्यस्तो काम नै छैन जस्तो नै हुन लागिसक्यो। त्यही भएर अब फर्दर भनेको चाहिँ स्टडी नै हो, एमडिएस गर्ने सोच चाहिँ छ, नेपालमै बस्ने सोच चाहिँ छ।
जे हुन्छ नि हामी पढाइ र अनि अहिले प्रोफेसनल फिल्डमा चाहिँ होइन टोटल्ली डिफ्रेन्ट छ नि नेपालको कन्डिसन के छ, हाम्रो डेन्टलको फिल्डमा चाहिँ के कस्तो छ?
डेन्टलको फिल्डमा चाहिँ अब अहिले एकदम कम्पिटिसन एकदमै बढी नै छ है। अब त आजकल त एमडिएसहरू नगरिकन हुन्छ नि, अब त नेपालमा बस्नै नसक्ने जस्तो भइसक्यो। सामान्य डक्टरलाई त कसैले नै मान्दैन, त्यही भएर
कि पहिलाकै वेल सेटअप भइसकेको हुन्छ नि, उहाँले बनाइसक्नु भएको वाला भयो भने ठिक छ न, अहिले नै करियर स्टार्ट गरिराख्नु भएकोलाई त एकदम कम्पिटिसन छ है हाई।
हजुर एकदम गाह्रो नै छ, एकदम कम्पिटिसन एकदम हाई छ होइन। अब सेटल हुन नि अब पुरै लाइफ नै जाने जस्तो, एक त पढेर गएको छ, त्यही माथि अब करियर भन्दै गयो, अब सेटल हुँदै जाँदाखेरि त लाइफ नै अब आफूले इन्जोय गर्नै नपाइने जस्तो फिल्ड रहेछ भन्ने जस्तो चाहिँ हुन्छ नेपालमा चाहिँ।
ओके, अनि हजुरको एमडिएस गर्ने प्लान चाहिँ छ कि नै?
एमबिएस गर्ने प्लान त छ, अब नेपालमै बस्ने भन्ने सोचिसकेपछि एमडिएस त गर्नै पर्यो होइन, एमडिएस गर्ने प्लान छ अहिलेलाई।
हजुर, एमडिएस चाहिँ केमा गर्ने भनेर सोचिसक्नु भएको छ कि के छ?
एमडिएस चाहिँ अब मैले क्लिनिकमा एकदम धेरै गर्ने भनेको चाहिँ आरसिटी रुट क्यानल ट्रिटमेन्ट गर्दै गरेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति इन्ट्रेस्ट यतातिर लागेको हो कि जस्तो चाहिँ लाग्छ। अब इन्डोडन्टिक्स इन्डो पढ्ने भन्ने सोच गरेको अब यो आरसिटीको विशेषज्ञ।
अहिले अब नेपालको कन्टेस्टमा हुन्छ नि, जति एमबिबिएस गरेकै कम्प्लिट गरेकोहरू पनि अब डेन्टिस्ट पनि त्यत्तिकै कम्पिटिसन छ होला होइन, जुन कि आन्दोलन गरेरै कति मिनिमम स्यालेरीको लागि पनि आन्दोलन गर्न पर्ने कन्डिसन छ नेपालको कन्टेक्स्टमा होइन।
हजुर।
प्राय बाहिर गइरहेको देखिन्छ नि त होइन, युएस अस्ट्रेलिया गएको देखिन्छ। अनि त्यही प्रोफेसनलमा काम गऱ्यो भने त्यहाँ अर्निङ पनि बढी होइन, अनि they can enjoy त अब अभियसली गाह्रो त होला, बट उहाँहरूले पढे अनुसारको अथवा हुन्छ नि आफ्नो प्रोफेसनलको चाहिँ भ्यालु चाहिँ बुझेको छ नि त। त्यो म्याटरमा चाहिँ हजुरलाई बाहिर जान चाहिँ मन छ कि नै, मन लागेको छैन?
अब मलाई के लाग्छ भन्दाखेरि यदि बाहिर जानु थियो भने चाहिँ 12 पछि नै गएको भए हुन्थ्यो। अब यत्रो ब्याचलर गरिसक्यौँ, अब फेरि बाहिर गएर पढ्नु भनेको त, डेन्टल पढ्नु भनेको त त्यो सानो कुरा होइन, एकदमै टफ छ बाहिर पनि। भन्नलाई मात्रै अब बाहिर गएर किन पढेको भन्ने हुन्छ। जति एमबिबिएसलाई छ त्यति डेन्टललाई त एकदमै टफ छ कि।
हजुर हजुर।
अब त्यो टफ लेभललाई त मैले यहीँ एमडिएस गरेर पार गर्न सक्छु नि त, मलाई किन बाहिर जानु पर्यो? नेपालमा पनि त कोही न कोही बसे हुन्थ्यो होइन, नेपालमा पनि त राम्रै होला भन्ने सोचले चाहिँ म यता नेपालतिरै बस्ने सोचिरहेको छु बाहिर।
हामी युथ नै छौँ होइन, युथले नै नगरे त कसले गर्छ नेपालमा नि।
हजुर
ओके, त्यो पनि राम्रो हो, राम्रो सोच हो।
हजुर,
Best wishes for your career.
Thank.
अनि एट लास्ट अब हाम्रो यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा के इन्फर्मेसन दिन चाहनुहुन्छ?
दर्शकहरूलाई चाहिँ अब दन्त स्वास्थ्यको बारेमा चाहिँ अब हेलचक्राइहरू नगरिदिनु होला होइन। डेन्टल हेल्थ राम्रो भयो भने ओभरअल हेल्थ चाहिँ एकदम त्यसमै नै डिपेन्ड भएको हुन्छ। अब हजुरहरूले केही पनि अब 6-6 महिनामा नियमित 6-6 महिनामा चाहिँ अब गएर डेन्टिस्टकोमा भिजिट गर्ने, अनि डेन्टिस्ट पनि हजुरहरूले चुज गर्नु पर्यो कि नेपाल मेडिकल काउन्सिल रजिस्टर्ड डेन्टिस्टकोमा जानु पर्यो।
Okay, thank you so much. Obviously यो भिडियो हेरेर बस्नुहुने महानुभावहरूले चाहिँ थोरै दाँत रिलेटेड अथवा दन्त रिलेटेड चाहिँ केही इन्फर्मेसन त पाउनुभयो होला obviously. Thank you so much for your presence होइन, सजिलै चाहिँ एटेन्ड गरिदिनु भयो हाम्रो यो एपिसोडमा। अनि एट लास्ट हाम्रो as a token of love चाहिँ हाम्रो टी कप चाहिँ दिन चाहन्छु।
Thank you so much हजुरलाई नि मलाई यहाँ इन्भाइट गरिदिनु भएकोमा। मेरो केही कुराहरू राख्न पाएँ, म त्यसमा एकदमै खुसी छु। Thank you for the gift.
Okay, welcome. Wrap up.